विभिन्न देशमा रहनुभएको हाम्रो प्रिय क्रिस्चियन जनहरू सबैलाई अभिवादन छ, जय मसीह। र हजुरको साथमा हामी स्वर्गीय राज्यका परमप्रभु परमेश्वर पिता र हाम्रो मुक्तिदाता येशू प्रभुको सङ्गति सेवकाई गर्नुहुने सबैलाई आशिषमा पुर्याउनुको लागि र अझै हामीले क्रिस्चियन मण्डली सुरु गरेपछि के के काम गर्नु हुँदैन, के के काम गर्नुपर्छ होला र कसरी चाहिँ दियाबलसको युक्ति जाग्छ। यो दियाबलस भनेको तपाईँलाई थाहै छ होला। याकूब 4:7 भन्छ, परमेश्वरको अधीनमा रहेर प्रार्थना गरेर त्यो भाग्नेछ भन्ने छ। तर भाग्ने चाहिँ छ, तर विश्वासी जनले जानेन भने उल्टै त्यसले निल्नु आउँछ। त्यो कुरा देखाउनु भएको कुरा छ। तपाईँ अझै केही जान्न सकौँ। हामी शरीरको मृत्युपछि हाम्रो प्राण आत्मा छ र निश्चय प्रभुको राज्यमा पुग्न सकियोस् भन्ने तपाईँको हेतु छ भनेदेखि तपाईँले यो गवाही सक्नेसम्म हेर्नुहोस्, सुन्नुहोस् र तपाईँले जान्न बुझ्नुहुनेछ। ख्रिस्ट येशू प्रभुको मण्डली, बसालिएको मण्डली चाहिँ दियाबलसले के गर्दो रहेछ त, कसरी फुटाउँदो रहेछ त भन्ने विषयमा तपाईँले फुटाउनु भनौँ या त पापमा फसाउनु भन्ने कुराहरू तपाईँले जान्न सक्नुहुनेछ। र भन्नुपर्दाखेरि हेर्नुहोस्, यदि हामीले पवित्र आत्माले देखाउनु भएका दर्शनहरू हामीले इन्कार गऱ्यौँ भने, र अहिलेको बेलामा दर्शन दिनुहुने त पुत्र येशू नै हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ। उहाँले म पछाडि आत्मा भएर काम गर्छु भन्ने सबै उहाँले पहिल्यै बताइराख्नु भएको थियो। यूहन्ना 10:3-4 भनेछ, मेरो भेडाले मेरो स्वर सुन्नेछ भनेछ। र 16मा 27मा मेरो भेडाले मेरो स्वर सुन्नेछ र मेरो पछि पछि आउनेछ भनेछ। यस कारणले गर्दा जबसम्म भेडाको के अरे गोठालोको स्वर सुन्दैन तब भेडा पछि लाग्न सक्दैन। सेवा महिमा त गरिरहेछ तर दर्शनको पछि लाग्दैन। त्यस कारणले स्वर सुनिनुपर्छ। र म फेरि देख्नेछु भनेछ यूहन्ना 12:16-22 म तिमीहरूलाई फेरि देख्नेछु, ताकि तिमीहरूको हृदय आनन्दित होस् भनेर भन्नुभएको छ। यस कारणले गर्दा मेरो जीवनबाट मैले प्रभुलाई, मेरो आत्मदर्शनबाट मैले प्रभुलाई देखेको जम्मा जम्मी गरेर 70 पल्टभन्दा बढी भइसक्यो। उहाँले मलाई के काम अराउनु छ या के काम गराउनु छ, के देखाउनु पर्ने छ, त्यो उहाँ प्रकट भएरै देखाउनुहुन्छ। उहाँलाई सिधा मानिसको रूपमा देखिन्छ। हामी मानिस भनेको अरू मान्छे जस्तो होइन, प्रभु येशूको रूप जस्तो थियो त्यस्तै देखाउनुहुन्छ। त्यो चाहिँ सत्य येशू हो। अहिले भिडियोबाट देखेका बाँकी अरू येशू धेरै देख्छौँ हामी, त्यो चाहिँ झुटा येशू हो, खास येशू होइन। प्रभुको फिल्म बनाउने नै साँचो येशू चाहिँ होइन, तर उहाँ चाहिँ कलाकार हुनुहुन्थ्यो। उहाँले येशू प्रभुले कसरी प्रचार गरिनुभयो, कुन रूपले उहाँले क्रुसमा टाँगिनुभयो, कति दुःख सहनुभयो भन्ने कुरा प्रभु ख्रिस्टको चाहिँ सबै भनौँ व्यथा, उहाँले भोग्नुभएको दुःखको व्यथा चाहिँ त्यो कलाकारले देखाइदिएको छ। यो चाहिँ राम्रै गरेको छ। र जति हामी अहिले फोटोहरू देख्छौँ पोस्टरमा, त्यो पनि सत्य येशू प्रभु त होइन, उहाँ कलाकारको फोटो हो, तर त्यस्तै चाहिँ हुनुहुन्छ। हामी प्रार्थना दर्शनमा देख्छौँ, कोही बेला सपनामा देख्छौँ येशूलाई, त्यो चाहिँ उहाँ हामी येशूको रूपमा देख्छौँ, त्यो चाहिँ सत्य येशू हो। झुट्टा येशूहरू आएर सपनामा देखा पर्न सक्दैन। यसै कारणले गर्दा म प्रभुको महिमा प्रकट भएको कुराहरू तपाईँले सुन्न सक्नुहुन्छ। र अनि ढिलो नगरिकन भन्नुपर्दाखेरि के महिमा प्रकट भयो त भन्ने हिसाबमा भन्नुपर्दाखेरि चर्च उद्घाटनको दिनमा म भएकै मण्डलीमा हो, दिनमा होइन मण्डलीमा भन्ने कुरो गरौँ र अर्को भागमा जाँदैछु म। र त्यहाँनिर म आइतबारको दिन आराधना सङ्गति गर्ने बेलामा बिहान एक थोपा पानी पनि नखाएर जान्छु। बाँकी अरू धेरै कुराहरू मैले अरू विश्वासीहरू भन्दा उत्तम कुराहरू मैले पवित्र आत्माको उपस्थितिद्वारा जानेर मैले छोड्नु पर्यो। खानेपिने भोजनहरू धेरै नै अनि मैले छोडेर चाहिँ पवित्रतामा निस्किँदो रहेछ, उहाँको आत्माले हामीले चलाउन सक्दो रहेछ भन्ने कुरा थाहा पाएर मैले छोडेँ, मानेर छोडेँ। त्यो छोडेपछि ममा ज्योति र आगोको शक्ति मैले आत्मदर्शनबाट प्रष्टै मैले देख्न सकौँ। र अनि यसै कारणले गर्दा त्यो बेलामा चाहिँ अलिक म पुगेको थिइनँ, ज्योति र आगोमा पुगेको थिइनँ। बाँकी अरू दर्शन मण्डलीहरूको दर्शन चाहिँ पाउँदै थिएँ। कोही बिमारी छ प्रार्थना गरेर बिमारीले देख्थेँ, के दुख्यो उसको स्पष्ट जान्थेँ, थाहा पाउँथेँ, वहीँ लगेर देखाउँथ्यो प्रभुले। अनि म भोलिपल्ट फोन गरेर सोद्धाखेरि करेक्ट के दुख्यो ऊ त्यो कुरा भन्दाखेरि त्यही कुरा हुन्थ्यो। अनि बिमारलाई गएर प्रार्थना गरिदिनु पर्थ्यो। यो कामहरू राम्रोसँगले चल्दैछ मण्डलीमा, त्यति मात्रै थियो। अनि जब त म मण्डलीमा आइतबारको दिन सङ्गति गरेको वा आराधना गरिरहेको थिएँ, त्यो टाइममा आराधना गर्दा गर्दा मलाई यो देखाउनु भयो, अँगालो भरको सर्प आएर जवानमाथि टाउको उठाएर हेरेको थियो। मण्डली पनि 200-250 जना जस्तो थियो जम्मै सानो ठुलो गरिकन। जवानमाथि टाउको उठाएर हेरेको थियो। पहिलाको शनिबार आइतबार चाहिँ एउटा कम्मरमा 2 फिटको जति जामा लगाएको एउटा स्त्री आएर यता चोर दैलोबाट आयो, यता चोर दैलोबाट आयो र अनि जवानहरू सङ्गति चाहिँ यतापट्टि थियो। अनि यता दैलोबाट आएर सट्टै छेकर मारेर गएको थियो। एउटा स्त्री आएर 1.5 फिट 2 फिट जतिको जामा लगाएको थियो, जवान स्त्री थियो। अनि के हो यो दर्शन स्त्री आएर घुमेर गयो, म नि याद पनि गरिनँ मैले। र अर्को आइतबार त मूल दैलोबाटै एउटा अँगाला भरको सर्प आएर जवानमाथि टाउको यसो गरेर हेरिरहेको छ हो, उठाएर टाउको उठाएर यसो गरेर हेरिरहेको छ। त्यो कुरा देखेँ। अनि आउँदो शनिबार मैले प्रार्थना गरेँ, दियाबलसको युक्ति चल्दैछ भनेर बोल्नुभयो, पवित्र आत्माले आवाज बोल्नुभयो। त्यही मात्रै, अनि अरू बाँकी बुझ्न सकिनँ। अनि मैले जब पनि प्रकाशमा केलाएँ, दियाबलस चाहिँ उत्पत्तिदेखि नै परमेश्वरसँग च्यालेन्ज गरिरहेको छ र यो पनि च्यालेन्ज गर्दैछ त्यसले भने अब पास्टर बाबुसँग सल्लाह दिनुपर्छ भनेर पास्टर बाबुसँग सल्लाह दिने कोसिसमा गएँ कि अलि वचनको शिक्षा नयाँ करारको अरू दिनुपर्छ र दशांशहरू पनि कति हुँदैछ छैन, दशांश कम भयो भने पनि अब दियाबलसले एट्याक गर्न सक्छ दिनु छोड्यो भने। र बाँकी आज्ञा पालनको विषयमा र जीवन परिवर्तनको विषयमा पनि हामीले थाहा गर्नुपर्छ भन्दै मैले अलिकति पास्टर बाबालाई, सिनियर पास्टरलाई भनेको थिएँ, तिमी हिजो अस्ति आएको व्यक्ति मेरो मण्डलीमा केही भन्नु पाउँदैन भनेर भन्नुभयो। ए पास्टर बाबाले बुझ्नुहुन्न रहेछ भनेर मैले सरी मागेँ। अनि फोकस गर्ने कुरा आएन र मैले सरी मागेँ र पास्टर बाबालाई नै देखाउनुहोस् है प्रभु, तपाईँको देखाउनु भएको मलाई देखाउनु भएको कुराहरू भन्दै मैले प्रार्थना गर्दै बस्यौँ। र के हुँदोरहेछ त अब भन्ने विचार गर्दैछौँ, अरू दर्शनहरू मैले पाउँदैछौँ। अनि त्यो जवानहरूको बारेमा चाहिँ के भयो भने त्यसको 2 महिनादेखि 4 महिनासम्ममा 21 जना छोराछोरीहरू, 9 जना छोरीहरू त प्रभु नपाउने व्यक्तिमाथि पहिला गइहाल्यो, फटाफट फटाफटै गयो। अनि त्यहाँदेखि पछाडि फेरि 4 जना गयो, 14 जना पुग्यो, 9 10 11 12 13, 13 जना पुग्यो। अनि त्यहाँदेखि फेरि केटाहरूले प्रभु न के अरे मण्डलीबाटै पास्टर बाबुकै छोराले पनि जेठाले पनि मण्डलीबाट एउटा छोरी भगाएर ल्याइदियो। भगाएर ल्याएपछि राम्रोसँगले ल्यायो होला त सोच्नुपर्छ हामीले। भगाएर ल्याउँदाखेरि चाहिँ विवाह गरी ओरी ल्याउँदैन, हात बाँधेर विवाह गरेर ल्याउँदैन, भगाएर ल्याउँदा भागेर ल्याउँछ भनेपछि व्यभिचारको काम भएर त अनि भगाएर ल्याउँछ, नभए त कहाँ हुने, त्यो कुरामा आउँछ। र अनि यसरी नै बाँकी अरू जवान एकजनाले चर्च, एउटै चर्चभित्रमा केटाकेटी एउटै चर्चभित्रको कलिलो उमेर 13 वर्षको उमेरमा पेट बोकिहालेछ छोरीले, अनि भागेर विवाह गरिहाल्यो दुईजनाले।
तैपनि यसरी नै अरूले प्रभु नपाउने व्यक्तिहरूको छोरी बिहे गरेर ल्यायो, भगाएर ल्यायो। अनि त्यो कुरा हुँदै गयो र जम्मा गरेर 21 जना पुगेछ 8 महिनाभित्रमा। अनि त्यो हुँदाखेरि पछाडि मैले त आशा गरेँ कि प्रस्ताव गरेर विवाह गरिदिन्छ होला भनेर त प्रस्ताव त पिटिकै गर्दै गरेन। अनि प्रस्ताव नगरेपछि के गर्यो, विवाह त खायो, विवाह गर्यो, मजाले हात बाँधिदियो, 5 जनाको एकैचोटि हात बाँधिदियो, 10 जनाको एकैचोटि हात बाँधिदियो, विवाह गर्यो, भनौँ पार्टी गर्यो, मजाले धानको भातहरू त मासुहरू त खायो। तर के भयो, आत्मा लडाइँ पठायो। अनि ती व्यभिचारबाट गरेका जो जाने छोरीहरू जाने त गइसक्यो, अब अर्काको ठाउँमा गएको त्यो कुरा आएन। तर यता त्यो छोराले ल्याएको बुहारीहरू त अब क्रिस्चियन क्रिस्चियन परेकोमा त प्रस्ताव मात्रै गर्दा हुन्छ। ऊ एउटा मात्रै क्रिस्चियन थियो, अन्य जाति ल्याएको थियो भने अन्य जातिले प्रस्ताव गर्नु पर्दैन, जो विश्वासी छ उसले चाहिँ प्रस्ताव गर्नुपर्छ नि त। तैपनि प्रस्ताव गरेर मात्रै नाति 3 मिनट 4 मिनट चाहिँ घुँडा टेकाएर उनको मुखले स्वीकार्नु लगाएर त्यो पापलाई डिलिट गरेको थियो। अब फेरि फेरि त्यसो पाप गर्दैनौँ भन्ने खालको गरेको थियो भने पाप बढ्नु पाउँदैन थियो र आत्मा बस्ने दुष्टको कार्य मेट्ने थियो। तर उहाँले प्रस्ताव गर्नु लाउनु भएन, एकैचोटि विवाह मात्रै गरिदिनु भयो। विवाह गरिसकेपछि त्यही दिन बेलुका म प्रार्थना गरिरहँदाखेरि प्रभुले के देखाउनु भयो भने त्यो जति 10 जना थियो प्रभु नपाउने व्यक्तिहरूको छोरीहरू चाहिँ देखेन, जो विश्वासी थियो, एउटै मनेको केटाकेटी बिहे गरेको पास्टर मण्डलीका 2 जना छोराछोरी, छोरा र बुहारी र बाँकी अर्को थियो, तिनीहरू चाहिँ जहाँ जहाँ भूत प्रेतहरू हिँड्थ्यो, खेल्थ्यो, नाच्थ्यो, मलाई स्पष्ट देखाउँथ्यो, त्यो ठाउँमा चाहिँ नजा है, त्यस्तो छ है भन्थ्यो। अन्य जातिको ठाउँमा पर्थ्यो त्यो। त्यहाँनिर उनीहरूले खेलमेल गरिरहेको, बसिरहेको, लडिरहेको देखाउनु भयो। अब के गर्ने उपाय छैन। पास्टर बाबालाई दर्शन कुरा गर्दा अघि नै बिस्किहाल्नुहुन्छ। के भन्नुभयो भने उहाँ बताउँदाखेरि प्रार्थनामा होस्, वर्सिपमा होस्, सपनामा होस्, आँखा चिम्टाएर देखेको हामी विश्वास गर्दैनौँ भन्यो भने। अब यस्तो यस्तो पास्टर बाबाहरू जन्मेको छ कि अब प्रार्थना गर्ने सिस्टमै त्यसरी राखिदिएको छ उत्पत्तिबाटै। प्रार्थना गर्दा आँखा चिम गर्नुपर्छ, अनि त्यो आँखा चिमेर प्रार्थना गरेको बेलामा कहाँ लगेर आत्मालाई फुत्त निकालेर लगेर देखाउनुहुन्छ पवित्र आत्माले। अब पवित्र आत्मा गर्दा इच्छा कसैले गर्न गर्दैन भने येशू ख्रीष्टको आत्माले देखाउनुहुन्छ। येशू ख्रीष्ट पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्माको फल हुनुहुन्छ, अनि उहाँले पवित्र आत्माको काम गर्नुहुन्छ। यो समयमा हतपत हतपत पवित्र आत्मा चाहिँ स्वर्गमा के अरे पृथ्वीमा उत्रिनुहुन्न। जो पास्टर अभिषेक गरेको छ उहाँको जीवनमा मात्रै पवित्र आत्मा रहनुहुन्छ र पवित्र आत्मा चाहिँ परमेश्वरबाट आउनुभएको हो र पुरानो नियमदेखि नै थियो पवित्र आत्मा चाहिँ। र नयाँ नियमबाट चाहिँ येशू प्रभुले यूहन्ना 12 अध्यायमा भनेको छ, गहुँको माटो इच्छा गहुँको दाना माटोमा परेर मरेन भने त्यो एक्लो रहन्छ र माटोमा परेर मऱ्यो भने त्यसले धेरै फल फलाउँछ भनेको छ। यस कारणले गर्दा हामी के जान्नु पऱ्यो भने उहाँ गहुँको दाना हुन्थ्यो र उहाँ मारिनुभयो, 3 दिन पृथ्वीको गर्भमा राखिनु माटोमा, अनि उहाँ बाँच्नुभयो र अनि उहाँ आत्मामा परिवर्तन हुनुभयो। पृथ्वीबाट स्वर्ग उचालेर जानुभयो, आत्मा परिवर्तन भएर उहाँ आएर काम गर्नुभयो। बाइबलमा हामी हेर्छौँ उहाँको अगमबानी कुराहरू, म तिमीलाई टुक्रा छोड्ने छैन, फेरि आउनेछु भनेछ यूहन्ना 14:18। संसारले त मलाई देख्ने छैन 19मा, तर तिमीले देख्नेछौ भनेछ। 23मा जसले मलाई प्रेम गर्छ त्यसलाई म प्रेम गर्छु र मेरो पिताले उसलाई प्रेम गर्नुहुन्छ र हामी आउनेछौँ र त्यसमा बास गर्नेछौँ भन्दैछ। र हामी आउनेछौँ र हामी त्यसमा बास गर्नेछौँ भन्ने चाहिँ कुरा सकिएन। उहाँ नै पवित्र आत्मा फल हुनुहुन्छ। उहाँले मलाई के भन्नुभयो भने म पवित्र आत्माको फल हो भन्यो भने पवित्र आत्माको फल भएर पवित्र आत्मा काम गर्नुहुन्छ उहाँले स्पष्ट रूपले। तैपनि यदि पास्टर बाबाले अहिलेको बेलामा सेवकाईमा अगमबानीको कुराहरू प्रभुको दर्शन बताउँदा स्वीकार्नुहुन्न भने पास्टर बाबाले के गर्नुहुँदैछ?
प्रभु येशूको शरीरले चाहिँ प्रेम गर्दैछ, सेवा गर्दैछ, तर उहाँको आत्मालाई चाहिँ घृणा गर्दैछ। उहाँ येशूले त्यसै भन्नुभयो मलाई, तिनीहरूले मेरो आत्मालाई चाहिँ इन्कार गर्दछ भनेछ। र प्रभु तिनीहरूलाई पनि प्रकट गरिदिनुहोस् न, तपाईँको महिमा, तपाईँको दर्शन देख्न सकिएको होस्। किन उहाँले दर्शनको कुरा कहिले पनि गर्दैन, देखाउँदैन कुनै मण्डलीहरूले? र भने दर्शनको कुरा तपाईँले मण्डलीलाई किन बताउनु भएको भन्दाखेरि तिनीहरूले मलाई नै निकालेर खेद्छ भन्नुभयो। हो, तिनीहरूले मलाई पनि निकालेर खेद्छ भनेपछि त येशूको नाउँमा येशूको आत्मालाई निकालेर खेदिरहेछ। त्यो कसरी हुन आयो भन्दा तपाईँलाई बताइदिनेछु। जब प्रार्थना गर्दाखेरि, कुनै सेवकाईमा प्रार्थना गर्दाखेरि प्रभु येशूको रगतले कम्फर्टलाई बाँधेर सेवा सुरु दिन सक्नेछ भने तपाईँको सहायता दिनुहोस्, सुरक्षित दिनुहोस् भनेर प्रार्थना गरिसकेपछि त उता त दुष्टको लागि त काम पुग्यो नि त। अनि त्यसपछि त मत्ती 18:20 वचन अध्ययन गर्छ, जहाँ दुई दिन भेला हुन्छ त्यो माझमा म आउनेछु भनेछ। अनि त्यसपछि त्यो प्रभुको उपस्थिति त्यहाँ हुन्छ। अनि उहाँले दर्शन दिन थाल्नुहुन्छ। उहाँको आत्माले हामीलाई के देखाउनुहुन्छ, के देखाउनुहुन्छ, त्यो दर्शन दिन थाल्नुहुन्छ। दर्शन भनेको हामी प्रार्थना गरिरहेछौँ, हाम्रो आत्मालाई फुत्त निकालेर लान्छ, के के अब मण्डलीमा के कुरा चाहेको छ त्यो कुरो देखाउँछ। कोही बिमारी छ त्यो कुरो देखाउँछ, बिमार भइरहेको के दुखिरहेको छ त्यो कुराहरू उसले के भन्दैछ, उसको मनमा के सोच्दैछ त्यो कुराहरू हामीले बताइदिनुहुन्छ। अनि हामीले बिन्जेर प्रार्थना गरिदिनु पऱ्यो। र कोही भूत प्रेत आउँदैछ, त्यो आउँदैछ है, यस्तो आउँदैछ त्यो भनेर देखाइहाल्छ। त्यसको लागि हामीले डाँटेर प्रार्थना गर्नु पऱ्यो। अनि यस्तो रहस्यको कुराहरू उहाँले देखाउनुहुन्छ। अनि उहाँ अब प्रभु येशूको आत्माको कुराहरू नचाहनु हुने सेवक चाहिँ कसको चाहिँ हो भन्नु त? अब हेर्नु त फेरि तब नि शरीरभरको लागि सेवा गर्नुहुन्छ, आत्माको कुरा जान्नुहुन्न, अनि शरीरको मृत्युपछि चाहिँ नरकमा जानुपर्ने भन्ने कुराहरू यही नै छ। र धेरै स्वर्ग नर्कको दर्शन देख्नेहरूले भन्नुभएको छ पास्टर बाबुहरू नरकमा थियो भनेर। किन म चाहिँ प्रिय चाहन्छु कि त्यसो नहोस्, नरक जानु नपरोस्, स्वर्ग छ त विश्वासीको लागि स्वर्ग, किन स्वर्ग नगएको भन्ने गरेको चाहिँ विषयमा सेवाकै बिटुलो पार्नुभएको कारणले गर्दाखेरि यी यस्तै पाप उत्पन्न गर्न दिनुभयो, पापले निभाउनु सकेन, पापले निभाउनै चाहँदैन। तब यी सब यो नहुने कुराहरू चाहिँ संसारको आत्माले नछोड्नु भएको कारणले गर्दा भनौँ, त्यसलाई पनि एउटा इज्जतै गरौँ, किन सबैको लागि यो पुग्छ नि त। संसारको आत्माले नछोड्नु भएको कारणले गर्दा प्रभुको महिमाको कामलाई जान्न सकेन। म धेरै रोएको छु। तब तपाईँले पवित्र आत्माको दर्शनलाई चाहिँ फलो गर्नुहोस्, पवित्र आत्मा माग्नुहोस्। लुका 11:5बाट लिएर 13सम्मको वचनलाई भन्छ परमेश्वरसँग पवित्र आत्मा मागा भनेको छ प्रभुले, माग्नुपर्छ। र पवित्र आत्माको ज्ञानले चाहिँ हामीलाई सबै काम सिकाउनुहुन्छ प्रिय हो। यूहन्ना 14:26 भनेको छ पवित्र आत्मा अथवा सत्यको आत्मा अथवा पवित्र आत्मा आउनुहुन्छ, सबै कुरो सिकाउनु हुनेछ भनेको कुरा कहीँ फरक परेन, मलाई पवित्र आत्माले सिकाउनु भयो। र यसै गरिकन ती आत्माहरू नरक जाने योग्यको भयो। अनि त्यो चर्च पछाडि क्रिसमसको टाइममा हरेक किसिमको हिस्ट्री अरे सृष्टि के अरे के अरे इतिहास अरे भन्दै गाईको के अरे माटोले बनेको गाई, भेडा, बाख्रा, कुखुरा के के हो के के हो चर्चमा ल्याएर सजायो। त्यो सजाएपछि उता चाहिँ के गर्यो भने उज्यालो ज्योति चाहिँ पहिला घाम्को छया निस्केर गयो चर्चबाट, अनि उज्यालो निस्केर गयो। उज्यालो र घामको छाया गएपछि चाहिँ चर्चलाई पुरा अन्धकारले ढाकेको देखाउन थाल्यो। अनि त्यहाँ अन्धकारको शक्तिले काम गर्नु थालेको कुरा देखाउन थाल्यो। मलाई त्यहाँ चर्चमा जानु नै बाधा भइसक्यो। अनि मैले छिटो छिटो गरेँ, अब के गर्नु प्रभु, मलाई के गर्नु उपाय भन्दाखेरि तिमी यहाँबाट अर्को ठाउँ सर, अर्को ठाउँ जाऊ, त्यहाँ गएर आफ्नो मण्डली सुरु गर भन्नुभयो। अनि होला भने न्युयोर्कमा सर्ने निर्णय गरेँ, म न्युयोर्कमा सर्ने काम गरेँ। र यसरी नै प्रिय हो, तपाईँहरू अनन्त जीवनको लागि शान्ति र अनन्तको राज्यमा जानु चाहनुहुन्छ भने अगमबानीको कुरालाई याद गर्नुहोस्। यो मलाई देखाउनु भएको कुरा अगमबानीको कुरा हो कि नरक कसरी जान्छ विश्वासी भन्ने बारेमा। नरकमा मलाई एक दिन बेलुका म उपवासको बेलामा म बेलुका सुतेको थिएँ, उपवासमै सुतेको थिएँ, प्रार्थना गरेर सुत्दाखेरि एक जग्गा बेला देखायो, रियलमा ओसारिरहेको छ मान्छेहरू त, आमामामा रेलमा टन्न टन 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 उतै उता लगिराखेको थियो। अनि एक व्यक्ति त्यहाँ देखा पर्यो। अनि मैले भने, यो मान्छेहरू कहाँ लगेको हुन् भनेर मैले सोधेँ। सोद्धाखेरि तिनीहरूले भन्यो, यो सबै मान्छेहरू नरक लगेको भन्यो भने। रेलमा यो सबै मान्छेहरू नरक लगेको भन्यो। भनेपछि त्यो चाहिँ आत्माहरू हो रेलमा लगेको, शरीर होइन आत्मा हो। र प्रभु नपाउने व्यक्तिहरूको आत्मा, विश्वासीको सत्यद्वारा नजिउने, पवित्र हुन नचाहने विश्वासीको आत्माहरू चाहिँ नरकमा लगेको संसारको आत्माले। भूत प्रेत कोही पनि देखेन, तर तिनीहरूको काम हो त्यो लाने चाहिँ। र लगेर त्यही कहिले शान्ति नपाउने राज्यमा लगेर तडपाउने हो नि त आगोमा। र भने तपाईँहरू नरक जानु चाहन्छ भने प्रभुको राज्यको गवाई सुन्नु दरकार छैन। होइन, म चाहिँ प्रभु येशूको अनन्त राज्यमा शान्तिको साथले बस्नुको लागि मैले विश्वास गरेको हो। मेरो शरीर पछि, शरीरको मृत्युपछि मेरो प्राण आत्मा निश्चय स्वर्गमा जानुपर्छ भन्ने तपाईँले हेतु राख्नुहुन्छ भने तपाईँले गवाई स्वीकार्नुहोस्, वचनलाई हेर्नुहोस्। मर्कुस 4:17 भनेको छ, ढुङ्गिने जमिनमा छरेको बिउ चाहिँ वचनको कठोरताले गर्दाखेरि लड्छ भनेको छ। धेरै आत्माहरू लडेको मैले देखेँ। लड्नु भनेको कुरा ओछ्यानमा होइन, भुइँमा भेल्याङ्ग लडिरहेको छ, त्यो आत्मा लडेको हो। तर आत्मा लडेको चाहिँ खतरा हुँदो रहेछ, खतरा। पवित्र आत्मा बोक्ने व्यक्तिलाई बहुतै कठिन हुँदो रहेछ। बजारतिर पनि भ्याक्ल्याक्क लडिरहेको हुन्छ, अनि प्रभुले मलाई त्यो बाटो हिँड्नै दिँदैन, बाटो बन्द गरिहाल्छ, त्यो बाटो नजा, लडेको आत्मा छ त्यहाँ भन्छ। आत्मा चाहिँ लडाउँछ नि, अन्य जातिको भन्दा पनि पोलो छेउ खतरा भूत हुँदो रहेछ त्यो चाहिँ। त भने 8 लुका 8:13 गएर हेर्नुहोस्, पतन भनेर लेखेको छ। ढुङ्गिने जमिनमा छरेको बिउ चाहिँ टुसाउनु पाउँदैन र त्यो पतन हुन्छ भनेको छ। र मानिसको जीवन चाहिँ स्वर्गमा हुने येशू प्रभुले छर्नु भएको बिउको टुसा हो। र मत्ती 13:34 गएर हेऱ्यो भने, 35 गएर हेऱ्यो भने राज्यको सन्तान भनेको छ, परमेश्वरको राज्यको सन्तानहरू। फेरि मत्ती 7:21 भनेको छ, 16देखि गएर हेर्दाखेरि असल फल नफलाउने भन्ने गएको छ। र असल फल नफलाउने, मलाई प्रभु प्रभु भन्ने कोही चिन्दैन, म स्वर्गमा हुनुहुने पिताको इच्छा पालन गर्नेले मात्रै प्रवेश गर्नेछ भनेको छ। के मैले भूतहरू धपाइनँ, नेपालको नाउँमा शक्तिशाली काम गरिनँ? 22मा त्यत्रो काम गरेर पनि जीवन परिवर्तन ल्याएन भने 23मा भनेको छ, मबाट दूर हौ ए अधर्म काम गर्ने हो भनेर उहाँले अलरेडी पहिला भन्नुपर्छ। यी सबै वचन मिलाएर हामीले कोर्नुपर्छ। र अधर्म काम चाहिँ जीवनभरि गरिबस्यौँ भने सत्यको राज्यमा, शान्तिको राज्यमा पुग्न सक्दैन प्रिय हो। यसको लागि बुझ्नु छ या बुझ्नु छैन तपाईँको ठाउँमा छ। मैले सत्य गवाई तपाईँको बिचमा बताएको छु। र बाँकी 4-5वटा के प्रभुले सँगै गर्ने शक्ति दिएन र जो सत्य छ, जो पवित्र छ, प्रकाश 3:7 भने चाहिँ जो सत्य छ, जो पवित्र छ, उसैले पाउँछ त्यो शक्ति। पवित्र जान्नुपर्छ हामीले, परमेश्वरको व्यवस्था र येशू प्रभुको व्यवस्थालाई जान्नुपर्छ। मोशाको व्यवस्थालाई पालन गर्नु हुँदैन, किसिम किसिमको कुरा यो गर्नु हुँदैन। यूहन्ना 1:17 गएर हेर्नुहोस्, 16-17 हेर्नुहोस्, तपाईँले थाहा पाउनुहुनेछ। बाँकी मत्ती 5:17 गएर हेर्नुहोस्, तपाईँले थाहा पाउनुहुनेछ। र परमेश्वरको व्यवस्था मोशालाई केही रद्द गर्नु भन्ने म आएको होइन, पुरा गर्न आएको हुनेछ। यस कारणले सत्यको राज्यमा जानुलाई तपाईँ मनमा जिज्ञासु छ भने सत्यतालाई गोर्नुहोस् र त्यो वचनलाई ख्याल गर्नुहोस्। भएन भने यूहन्ना 12:37 47मा भनेको छ, 47मा, मेरो वचन सुनेर बुझेर पनि पालन गर्दैन भने म त्यसको न्याय गर्दिनँ भनेको छ। न्याय भनेको संसारको आत्मा र हाम्रो न्याय गर्नु हो र उहाँले शक्तिको काम गर्नुहुन्न, उहाँले खेदिदिनुहुन्न, आएर खेदिदिनुहुन्न र अनि चाहिँ हामी त्यसको जुवामा परेर ओह्रालो कुद्नुपर्ने कुरो चाहिँ त्यति आउँछ। भनौँ हाम्रो आत्मा चाहिँ नि जब प्रभुको आत्मा र ज्योतिले हामीलाई सुरक्षा दिएन भनेदेखि चाहिँ यो चाहिँ चरा भयो नि, गौँथली चरा जुनै पनि चरा भयो अरे, यहाँ माथि चिल भयो अरे। चिलले चाहिँ खानुको लागि चाहिँ कसरी खेद्छ उसलाई, हँ? यसो गरेर अब खेदेर खेदेर उसलाई चाहिँ पक्रेर लगेर खाइदिन्छ। अनि रुखको भित्र पसेर ऊ कहीँ लुक्नु पर्यो। त भने आज मान्छे विश्वासीहरूको आत्मा चाहिँ अन्य जाति त अब अन्धकारको शक्तिमा परेकोले उनीहरूको उतै केही पनि छैन, उनीहरूले लाने नै हो, खेदो छैन, तर मरेको दिन त्यसले पक्रेर लगिहाल्छ। तर विश्वासीको जीवनमा पनि यदि सत्य र पवित्रता जिएन, प्रभु राज्यलाई ग्रहण गरेन भने अन्धकारको शक्ति आउँछ र यसलाई टपक्कैसँगले टिपेर लिएर जान्छ, उनीहरूले उनीहरूको ठाउँमा लगेर राख्छ, उम्किन पाउँदैन त्यहाँदेखि जीवनभरि। त्यतिकै त्यतिकै शरीरको मृत्यु भयो भने शरीर त अब हामी विश्वासी भन्छौँ, प्रभुमा सुत्नुभयो, निश्चय उठाइनु भयो, स्वर्ग जानुभयो भन्ने छौँ नि, मृत्यु सङ्गति गरिरहेछौँ। तर उसको आत्मा चाहिँ तल पाताल मुनि पुगेर आगो ताप्न थालिहाल्दो रहेछ। त्यो कुरा देखाउनु भयो र मलाई नरकमा एकचोटि लगेर देखाउनु भएको छ। र अनि जो पवित्र हुनु नचाहनेहरू चाहिँ फेरि दफन गरिएको ठाउँमा एउटा ठुलो बङ्गला घर हुँदो रहेछ। त्यो ठुलो बङ्गला घरमा त्यहाँदेखि बाहिर पुरै छरपष्टै थियो। एकजना विश्वासी जनै सुत्नु भएको थियो, शरीरमा मृत्यु भएको थियो। अनि उहाँको सन्ताउने काम हुँदै थियो र सन्ताउने कामको दिन बेलुका म प्रार्थना गरिराख्दाखेरि प्रभुले मलाई त्यही दैलो, त्यही घरको दैलोमा अगाडि लगेर उभ्याउनु भयो। उभ्याउँदाखेरि त्यो छोरी चाहिँ निस्किएर, उसको आत्मा चाहिँ निस्किएर दाहिनेपट्टि गएको देखेँ। भनेपछि परमेश्वरको दाहिनेपट्टि पुगेछ भन्ने कुरा थाहा भयो। त्यति मात्रै देखेँ, निस्केर गएको देखेँ, अरू कुरो केही पनि देखिनँ। तब ए होइन, त्यो मैले कुरा काटेँ, अलिकति भन्नुपर्छ होला। मलाई यस्तो बाटो, यस्तो परेको बाटोमा पुर्यायो, यस्तो परेको बाटोमा, र अनि यस्तो परेको बाटोमा पुर्याएर उभ्यायो। एउटा दुबाटो जस्तो थियो। अनि त्यहाँ चाहिँ यताबाट चाहिँ आगो, छातीमा आगो बोकेको भूत आउँदो रहेछ। केस पनि झमलङ झुमलङ भएको, अग्लो केसमा के अरे छातीमा आगो नै आगो थियो। अनि आयो, अनि यहाँबाट यसो चाहिँ यो चाहिँ भूत आउने बाटो भयो भने यता चाहिँ त्यो मृत्यु भएका घरमा जानुपर्ने थियो। अनि म चाहिँ यतापट्टिबाट चाहिँ गएर यहाँ बसेको थिएँ। त भन्दाखेरि मैले उता हेरिसक्दाखेरि त्यो यता आउनु पाएन, उता फर्केर भाग्यो। अनि म चाहिँ यहाँ बसेर सोच्दै थिएँ। अनि म बिम्झेँ, म घुट्टामा प्रार्थना गरिरहेको छु घरमा कोठामा। अनि प्रार्थना गरेर गर्दै फेरि मलाई लगेर देखाउँदाखेरि त्यो मृत्यु भएको घरको अगाडि लगेर देखाउँदा त्यो स्त्री चाहिँ निस्केर दाहिनेपट्टि गएको देखेँ। अनि म प्रार्थना गरिरहेको थिएँ, फेरि प्रभुलाई धन्यवाद दिँदै प्रार्थना गरिरहेको थिएँ, परमेश्वरको दाहिनेपट्टि गयो भन्ने प्रार्थना गरिरहेको थियो। प्रार्थना गर्दा गर्दा मलाई दफन गर्ने ठाउँमा लगेर देखायो। दफन गर्ने ठाउँमा लगेर देखाउँदाखेरि त आत्माहरू त विश्वासीको आत्मा, भूत यो अन्य जातिको होइन, अन्य जातिको ठाउँ त्यसरी अब आउँदैन रहेछ। त्यो धेरै नै भनौँ 100-150 कति थियो होला, त्यो यताउता घुम्दै फिर्दै बसिरहेको छ त्यो दफन गरेको ठाउँतिर। र मलाई लगेर टक्क डाँडामा उभ्याउनु भयो। डाँडामा उभ्याउँदा चाहिँ अलिकति डाँडा जस्तो परेको थियो उनीहरूको छेउमा थियो पस्ने बेलामा। त्यहाँ लगेर उभ्याएको मात्रै थियो। त्यहाँबाट चाहिँ बुटुटुटुटुटुटु गरेको सुनेँ मैले। बुटुटु गरेको सुनेपछि देखेँ मैले, पुटुटु गएर चाहिँ त्यो घर बङ्गला घर जस्तो घरभित्र कम्रो कुम्रो गएर पस्यो। पसेपछि त्यहाँ कोही पनि देखेन। झन्डै झन्डै 4 मिनट जस्तो म रहेँ त्यहाँ, आत्मामा है, शरीरमा होइन। रहँदाखेरि त्यस्तो देखेँ। अनि म बिम्झेँ। अनि बिम्झेपछि मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु के हो विश्वासी जनहरू त दफन गरेको ठाउँमा धेरै छ त, शरीरको मृत्युपछि नै उठाइहाल्नुपर्ने होइन, आत्मा उठाउनुपर्ने अनि शरीर पुनरुत्थान हुनुपर्ने भन्ने कुरो भन्ने प्रार्थना गरेको। यिनीहरूले सत्यता चाहिँ जान्यो तर पवित्र हुन चाहेन र पवित्र नभएको कारणले गर्दा यिनीहरूको अन्त्यको दिनमा न्यायको लागि जग्गा राखिएको छ भनेर भन्यो। यस कारणले गर्दाखेरि मत्ती 13 पढ्नुहोस्, जबसम्म एकजना स्त्रीले 5 किलो पिठोमा त्यहाँ खमिर मिसाई र अनि त्यो पुरै खमिर नभएसम्म एक ठाउँमा राखे भनेको छ। वचन चाहिँ यो हो, हामीले बुझ्नुपर्छ। अनि त्यो चाहिँ खमिर नभएसम्म ठिक त्यहीँ राख्यो भनेको कुरा चाहिँ जबसम्म त्यो आत्माहरू पवित्र हुँदैन अनि प्रभुले पवित्र होस् भनेर त्यहाँ राख्छ। तर त्यहाँ राखेर मात्रै हुन्छ हुँदैन त्यो कुरा प्रभुले नै जान्नुहुन्छ र उठाइनु पर्थ्यो भन्ने कुरा हाम्रो छ। तर त्यस्तो नहोस् है विश्वासीजनहरू, सत्य जान्नुहोस्, पवित्र जान्नुहोस्, सेवाकाई गरिरहनुहोस् भन्ने हिसाबले तपाईँलाई गवाही दिएको छौँ। यो सत्य गवाही मैले एउटा पनि थपेको छैन। प्रभुको वचनले भन्छ नथप्नु पनि नघटाउनु पनि। मत्ती 7:34 ए 47 37मा, मत्ती 5:37 भनेको छ, तिमीहरूले भनेको वचन चाहिँ हो भने हो, होइन भने होइन, त्यति मात्र हो, त्योभन्दा बढी दुष्टबाट आउँछ भनेको छ। मत्ती 25को ए मत्ती 19:17 भनेछ, झुटो गवाही नदेऊ भनेछ। यदि हामीले झुटो गवाही दियौँ भने हामी आफै नरक जाने भन्ने काम हुन्छ। यसै कारण सत्यद्वारा हामी सबै काम गरिनुपर्छ। तपाईँको जीवनमा परिवर्तन भन्छ। मत्ती 18:1 र 2 3 को वचनलाई हेर्नुहोस्, 4। अनि जीवन परिवर्तन हुन खाँचो छैन, मन परिवर्तन हुन खाँचो छैन। मन परिवर्तन भयो भने मात्रै जीवन परिवर्तन हुन्छ। शरीर र मन परिवर्तन भएन भने शरीरले परिवर्तन हुँदैन, त्यो बारेमा जान्नुहोस्। र अनि न्याय हामी कसैको गर्दैनौँ, न्याय गर्नु हुँदैन। कसैले न्याय गर्दैछ भने पनि हामी मनाइ गर्छौँ। त्यो चाहिँ कुन न्याय भन्दा कसैले कसैलाई झगडा पर्दैछ, बाजा जुजु हुँदैछ, विश्वासीभित्रमा पुलिस बोलाउने काम गर्दैछ भने चाहिँ बरु हामीलाई छोडिदिनु, हामी मिलाउँछौँ भनेको रकममा जान्छौँ। पुलिस बोलाउने काम नगर्नुपर्छ। यसै गरिकन हामीले संसारको न्याय गर्नु हुँदैन प्रिय, तर स्वर्गको न्याय प्रभुले मात्रै गर्नुहुन्छ। हामी चाहिँ आफ्नो भाइबन्धुहरूलाई प्रेम गर्छौँ, माया गर्छौँ। मत्ती 18:14 भने 15देखि लिएर 17को वचन अनुसार गर्छौँ। भाइ मण्डली लगेर, भाइलाई मण्डली लगेर सम्झाउने, बुझाउने र ल्याउने। र पनि भएन भने त्यो कर उठाउने चरा होस् भन्ने चाहिँ प्रभुले सबैलाई प्रेम गरिरहनु भएको छ र छैन नि, कर उठाउने चरा होस् भनेको छ। अनि त्यसपछि उताको चाहिँ पतन भन्ने जानिनुपर्छ। पतन मैले मात्रै होइन, अगम पुरानो नियमको अगम वक्ताले भनेको छ, प्रभुले यीशुले भनेको छ। उनीहरूले भने तपाईँहरू रिसिभ गर्नु चाहिँ या छैन तपाईँको ठाउँमा छ। र भने तपाईँ आशिष र जीवन परिवर्तन चाहनुहुन्छ भने गवाही सुन्नुहोस्, या होइन भने त्यति आवश्यकता पर्दैन। र भन्ने तपाईँको माझमा गवाही पुग्न सकियोस् भन्ने चाहना राखेर मैले तपाईँको जीवनलाई सुरक्षा र अनन्त जीवन पुग्न सकियोस्, प्रभुको महिमाको काम हुन सकियोस् तपाईँ जीवनमा भनेर मैले गवाही दिएका छौँ। धन्यवाद, सबैलाई आशिष होस्। यो आगो र ज्योतिको विषयमा गवाही दिँदैछु म जीवन तामाङ, परमेश्वरको जन र प्रभु येशूको अगमवक्ताको बारेमा प्रभुले चिन्हको कुरा देखाउनु भयो। र म डिसेम्बर 1 तारिक 2023 को दिन म शुक्रबार पर्छ, त्यो दिन म उपवासमा थिएँ, फुल उपवासमा। र कम्पनीमा काम गरेर म कम्पनी छुट्टी भएर 4 बजी म कम्पनी बाहिर निस्किँदाखेरि अचानक मेरो आँखा घामतिर पुग्यो। र पुग्दाखेरि मैले यो ज्योति र आगोलाई देखेँ र अनि मनमनमा प्रार्थना गरेँ, प्रभुको योजना हो, आत्मा येशूको भनेर मैले थाहा भयो। र अनि मैले गवाईको लागि मैले भिडियो बनाएर राख्नुपर्छ भनेर मैले सबैलाई खुसियालीको लागि गवाई बनाएर भिडियो बनाएर राखेँ छोटो। अनि म कम्पनीबाट छुट्टी भएर घर आएँ र म घरमा आइपुग्नु कम्पनीबाट मलाई 14 मिनट लाग्छ। अनि हेर्दै गएर गाडीमा गएर पसेँ र म गाडी चलाएर घरमा आएँ। बाटोमा हेर्दै आएको र घरमा आइपुगेर गाडीबाट उत्रेर हेर्दाखेरि उँधो कम्पनीतिर देख्यो फेरि। तल कम्पनीमै त बसेको होइन, माथि आकाशमा थियो आगो र ज्योति, तर कम्पनी जता पर्छ त्यतातिर थियो फेरि। त भने सायद मेरै सुरक्षाका लागि प्रभुले यो चिन्ह दिँदै हुनुहुन्छ भन्ने कुरो मलाई थाहा भयो। बाइबलमा भनेको छ, जब पवित्र आत्मा आउनुहुन्छ तब तिमीले शक्ति पाउनेछौ भनेको छ प्रेरित 1:8मा। प्रेरित 2:1बाट लिएर 3सम्म हेऱ्यो भने आगो र त्यहाँ भनेको छ, पहिला हावा आयो, हावा आएर गयो, हावाको आवाज हुरुरु गरेको सुन्यौँ भनेको छ गवाईमा। तब दोस्रो पल्टमा आगोको भाग भाग भएर आएर विश्वासीहरूको टाउको टाउकोमा बसेको थियो भनेको छ यहाँ। र विश्वासीले अगमबानी बोले, अन्य भाषाहरू बोल्यो, सबै लच्छर पच्छर भयो, बिमारीहरू चङ्गाइ भयो भन्ने कुरो स्पष्ट दिएको छ। त्यसपछि पत्रुसले पनि शक्ति पाएको छ। उझ 3मा गएर हेऱ्यो भने, 3:15सम्म हेऱ्यो भने पत्रुसले हजार हजारजनाले निको पार्यो भनेको छ। त भने प्रभु येशूको चिन्ह चाहिँ यसरी पाउँदो रहेछौँ हामी प्रभुको अगमवक्ताहरूसँग भन्ने कुराहरू हामीले पाउन सक्यौँ। दास पास्टर बाबुहरूसँग पनि यो चिन्ह भएको छ होला, गवाई बताउन समय नपाएको मात्रै होला, तर यसरी प्रभुको जनसँग चाहिँ यो कुराहरू चिन्ह हुँदो रहेछ भन्ने कुरा पछाडि मैले गवाई दिनु लागि देखिराखेको छौँ र गवाई बोलिरहेका छौँ र गवाई निश्चय नै हुनेछ। र परमेश्वर पिता र प्रभु येशू र पवित्र आत्मालाई महिमा भएको होस् र यो गवाईद्वारा सबैजनालाई खुसियाली पाउन सकेको होस् प्रभु येशूको अनुग्रहद्वारा, ताकि प्रभु येशूको महिमामा पुग्नुबाट चुक्नु नपरोस् भनेर म चाहन्छु। धन्यवाद। तपाईँले यो गवाई सुन्नु भएर मेरो निम्ति, म जीवन तामाङको निम्ति तपाईँहरू प्रार्थनामा याद गरिदिनुहोस्। र अर्को गवाई पनि छ, म यसमा मिलाएर होइन, म मिलाउँदैन, म त्यो फाल्टो बनाउँछु। र दुईजनाको गवाई छ त्यहाँ। यसबाट तपाईँ सबैलाई आशिष र अनुग्रह प्रभुबाट मिल्न सकेको होस्। आमेन।
अब जो पतरस सोया और बाइबल कहती अगले दिन वो परीक्षा में था और परमेश्वर ने कहा था अब तुम सोते रहो क्योंकि अब घड़ी आ पहुंची। इमेजिन करो खुदावंद ने आपसे सपने में बात करनी और रात को 2 बजे आपके कमरे में पिक्चर चल रही मलंग। आप सोचो परमेश्वर आपसे क्या बात करे। आपने अपने लाइफ को, अपने माइंड को, कॉन्शियस को डिस्टर्ब कर लिया और अब रात को खुदावंद आपसे आपको चेतावनी के जरिए बता सकता है कुछ, लेकिन आपको बिल्डिंग प्लान नहीं दे सकता। अगर मैंने अपने सपने में मसा पाया, उन दिनों में फोन्स ऐसे नहीं होते थे, दूसरे फोन होते थे। जहां मैं था वहां इंटरनेट नहीं था, टीवी था और एक ही चैनल चलता था वहां पे क्रिश्चियन, और 2-3 चैनल चलते थे न्यूज के, वो भी अच्छी वाली न्यूज जो क्लियर भड़काऊ न्यूज नहीं। 1-2 चैनल क्रिश्चियन थे, बस वो था मेरे रूम में 21 दिन के लिए। बस प्रोग्राम दे गए, प्रेयर की, खाया, सो गए, फास्टिंग कर ली या सो गए। सपने में परमेश्वर मुझे मसा करने के लिए मेरे स्पिरिचुअल फादर के रूप में आता था और जब मैं उठता था मेरा माथा, मेरा सिर फुल अनॉइंटेड। मुझे सिर्फ सपनों की बात नहीं थी, क्लियरली मुझे फील होता था कि अनॉइंटिंग को मैंने रिसीव किया। अधिक आप अवेलेबल होंगे और आप टचेबल होंगे खुदावंद के लिए कि वो आपके कॉन्शियस से, आपके स्लीप से बात कर सके। आप मार धाड़ वाली पिक्चर्स देखो, आपका कॉन्शियस डिस्टर्ब होगा और आपको बाद में मालूम होगा कि नहीं मुझे ये नहीं देखना, चाहे सुपर हीरो की क्यों नहीं, क्योंकि हम टोटल अलगताई में बुलाए गए, हम दुनिया की तरह नहीं बुलाए गए। और जितनी जिम्मेवारी किसके ऊपर ज्यादा है उसको उतना ही काम करना पड़ता है, उतना ही रहना पड़ता है जितनी जिसकी जिम्मेवारी। इसका मतलब अगर हर वो आत्मा जो गूंगेपन का कारण है, और आप बोलेंगे हर वो आत्मा जो आपके उस संघर्ष का कारण है। बोलो उस संघर्ष का नाम लेके। बीमारी है, कर्जा है, ट्रबल है, वो क्या है?
टच करते, टच करते, फाइनेंस को टच करते, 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 इनके फाइनेंस को टच करते, टच करते, टच करते, मैरिड लाइफ को टच करते, टच करते।
वो सारे संघर्ष बाहर आ जाओ दुष्ट आत्मा हो, सारी दुष्ट आत्माएं, सारी बीमारियां। अपने हाथों को उठा के हर वो आत्मा जो बोलो मेरे परिवार में, फाइनेंस में।
I can hardly contain myself tonight.
Így szól az
Alig tudom magamat visszatartóztatni.
It's exploding on the
Teremtőd,
Mindjárt szétrobbanok.
inside of me.
ó Izrael,
It's exploding on the inside.
Mindjárt robban.
I can hardly wait
ne félj, én népem,
Alig tudok várni, hogy
to see
mert
meglássam,
what God is
megváltottalak.
amit Isten tenni fog.
going to do.
Én téged neveden hívtalak, enyém.
Oh, glory to God. Glory to God.
Mikor vízen légy át, én veled vagyok,
Oh, hallelujah. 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 Woo!
és ha folyókon, azok el nem borítanak. Ha tűzben jársz, akkor sem égsz meg, és a láng meg nem perzsel téged. Mikor vízen légy át, én veled vagyok, és ha folyókon, azok el nem borítanak. Ha tűzben jársz, akkor sem égsz, és a láng meg nem perzsel téged. Hallgass rám, én szolgád Jákob, és figyelj rám, ó Izrael!
Halleluja!
Ne félj, én népem, mert megváltottalak. Én téged neveden hívtalak, enyém vagy, mert én vagyok az Úr, a te Istened, megtartom Izrael szentje, népeket adtam váltságul érted, mivel kedves vagy és szeretlek téged.
Most kiálljatok fel! Álljatok fel! Töltsd be! Töltsd be!
Én vagyok az Úr, a te Istened, megtartom Izrael szentje,
Töltsd be! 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 Töltsd be!
népeket adtam váltságul érted, mivel kedves vagy és szeretlek téged.
Töltsd Szent Szellem! Töltsd be, Szent Szellem őket!
Mert én vagyok az Úr, a te Istened, megtartom Izrael szentje, népeket adtam váltságul érted, mivel kedves vagy és szeretlek téged. Népeket adtam váltságul érted, mivel kedves vagy és szeretlek téged. Népeket
He's still doing today,
És amit ma is cselekszik,
moving by his power
az ereje által cselekszik,
and moving by his glory.
dicsőségével cselekszik.
These are the days of the glory of the Lord being made manifest in the earth.
Ezek azok a napok, amikor az Úr dicsősége megnyilvánul az egész földön.
These are the days of signs, and your sons and daughters shall prophesy, and I will show wonders.
Ezek azok a napok. A szellememet minden testre, a fiaitok, lányaitok profétálnak, és jeleket és
He's had both kidneys fail. My God.
और इनकी दोनों Kidney खराब हो गई थी।
And tonight he came. She asked him to come.
She said, Daddy, if you love me, please come. And he has come. All the pain is gone. The doctors have checked her.
Dear God, come here.
The kidneys are totally healed tonight.
My Lord, come here.
He of his home.
बेटी इन्हें लेकर आई, इनके दोनों किडनी में दर्द था और अब इनके किडनी का दोनों किडनी का दर्द चला गया।
Look at him crying. Look at him crying. Look at him crying. Pardon.
Thank you, Jesus, for giving my father back to me. Doctor had said 24 hours he will not live anymore. He said, I will not come to Benny Hinn's meeting. I am helpless. I can't come. I had a mild attack because of him. I was too sensitive. He asked me, how do you feel? I said, you want to know how do I feel? You come to Benny Hinn's meeting and you will prove. And there I'll tell you, if you heal, I get healed. Yesterday, first day he came. Second day he couldn't. He couldn't.
So he came the first night.
He came.
Nothing happened.
Nothing happened. But next day he couldn't.
He could.
And when I went home, before I could say anything, my father said to me, I felt a funny fire in my stomach.
I give you praise.
और इनके दोनों किडनी खराब हो गई थी।
Dear Jesus. Whoa, whoa, whoa. Give the Lord a mighty shout of hallelujah.
कहा 24 घंटे में इमरजेंसी इन्हें चंगाई दी, दर्द चला गया।
God is marvelous. Henry.
Pastor, this is beautiful. This girl here.
Brother, my daughter has the cerebral lesion with vascular hematoma, which is considered to be the brain injury. It was so critical and serious. Once she had been sent for 3D scan, they could detect it out. Then she was sent for MRI scan, and for 3.5 hours she was exposed to the resonance and magnetic rays. Due to that exposure, she developed the psoriasis, and no neurosurgeon could give her the proper treatment because all the drugs which were used upon her produced allergies in her body. She had sneezing and all the problems and everything disappeared. I fasted for 3 days for successful Benny Hinn crusade. Lord showed me in the dream that I will be on the stage this day and He's going to heal my daughter. I am a teacher. I am a professor in physiology in Maharashtra University. I met the best.
इनकी बेटी को दिमाग की बीमारी
Jesus, the great healer. I give all glory to Jesus, my brother, and his whole crusade.
Listen, if my child was healed, I'd be just as excited.
और अगर मेरा
You are a professor. You're a professor.
I am a reader, a professor grade reader in Nagpur University, teaching physiology, the subject dealing with the body activities, biology, physiology.
Now, you're
She falls and her body jerks uncontrollably and she wets herself. It happens often, according to her sister's report, such that she lost her job as a domestic worker because of the fits. They said she can't look after the children anymore. 1-year-old lady dad who was involved in a vehicle accident. Because of the glass in the vehicle, it tore her abdomen and she had a disembowelment. Her bowels were outside, her intestines.
How? Everything went out.
Yes, Dad, her intestines came out.
All that intestine came out.
Intestines were out.
She's in a lot of pain.
She also had a spinal injury, so her legs are weak. She's
Stretch your hand as the man of God is ministering. Pray. A miracle is taking place. In the name of Jesus. What is this? He say it's not working. You can cut it. He wants Jesus now.
Thank you, Jesus. Thank you, Jesus. Hallelujah. Thank you, Jesus.